अहिले नै तपाईँले मेरैबाट सुन्नुभयो, ऐजेरू पलाएकोलाई चाहे राजनीतिक प्रशासनिक रूपमा पलाएको छ भने त्यसलाई समाप्त गर्ने कुराको मैले समर्थन गरेकै हो। नागढुङ्गा सुरुङ कम्प्लिट भयो, उद्घाटन गर्ने बेलामा अहिलेको सरकार छ, मैले बनाएँ भनेर गौरव गर्ने गरिकन तपाईँहरूले प्रचार गरिदिनुहुन्छ? म तपाईँलाई नै सोध्छु, गरिदिनुहुन्छ? अहिले कतिपय रोडहरूमा देख्छु कि भिडियो खिच्छन् र फलानाले बनाएको भनेर भन्छन्। कति महिना भयो आएको, कहाँ कुन प्रोजेक्ट कम्प्लिट भयो देखाउनु पर्यो नि। त विगतकै देखाएर मैले बनाएको हो भन्ने हो भने यो ढोङ हुन्छ, ढोङ हुन्छ। अर्कोतर्फ भन्ने हो भने प्रतिपक्षमा रहेकोले, मैले अघि पनि भने, 48 देखि नै भने, एउटा गलत परम्पराको सुरुवात भयो। 48 सालदेखि नै मैले भने कि राम्रो कुराको समर्थन, खराब छ भने सच्याउनको निम्ति मात्र, नभए सरकारमा बसेको बेला प्रतिपक्षले खराबै खराब गर्यो भने तिनै फेरि सरकारमा आएपछि अनि तल गएपछि सरकारले खराबै खराब गर्यो भने जनताले के बुझ्ने? दुइटैले खराब खराब भन्दैछन् भनेर राम्रो कुरा खोइ भनेर त्यसैबाट असन्तुष्टि भएर आएको होइन।
जस्तै अहिले एउटा घटना मैले सम्झाएँ तपाईँलाई, यो निर्मला हत्याकाण्ड त्यो अहिले यो फाइल आउँदैछ। यतिखेर तत्कालीन समयमा नेपाल कम्युनिस्टको सरकार बन्दै थियो, 2014 सालमै हो होइन। त्यतिखेर तपाईँहरूले केही पनि गर्न सक्नु भएन नि त्यतिखेर होइन, किनभने त्यतिखेर कम्युनिस्टको दुई तिहाई, लगभग दुई तिहाई नजिकको सरकार थियो नि, ठ्याक्कै 2074 सालकै कुरा हो। अहिले त्यो फाइल ओपन हुँदैछ।
त्यो फाइल ओपन हुँदैछ, म गौरव गर्छु, गौरव गर्छु। त्यतिखेर गिजोल्ने पत्रकार पक्राउ परेको छ, राम्रै भएको छ। बुझ्नुहोस् है, तपाईँहरू पनि गिजोल्ने विभिन्न बेलामा हो भने सडकमा कुनै दुर्घटना भयो, न्याय दिने त्यहाँ तुरुन्त उभिहाल्ने। पत्रकार साथी पुग्नुभयो, अदालत मै हुँ, फैसला मै दिने हो भन्न थाल्नुभयो भने यदि त्यही स्थिति हो भने त्यो जङ्गली राज हुन्छ। प्रहरी पनि चाहिँदैन, अदालत पनि चाहिँदैन, कानुन पनि चाहिँदैन। त्यस कारणले मैले राम्रो कुराको समर्थन गर्छु, आफूबाट भएको कमजोरीको पनि म स्वीकार गर्छु र अहिले हाम्रो पार्टीले देशव्यापी रूपमै आन्तरिक रूपमा आफूबाट भएका कमजोरीहरूको मूल्याङ्कन गर्दैछ र अब आउने केन्द्रीय कमिटीको बैठकबाट हामी मूल्याङ्कन गरेर सार्वजनिक नै गर्छौँ के के हामीबाट कमजोरी भयो र कमजोरी हटाउन के के गर्छौँ भन्ने चाहिँ हो।
कमजोरी नै तपाईँले यति गर्नुभयो कि अब जनताले तपाईँले जति गरे पनि विश्वासै गर्न नगर्ने अवस्थामा पुग्यो क्या। कमजोरी पनि यति भयो।
गणेशमान सिंहको भनाइ त सुन्नु भएको छ नि, सबैले माया गर्नुहुन्छ नि। खुसी हुँदाखेरि केले खुसी भयो भन्ने कुरा पनि नथाहा परिकन बत्ती बाल्ने, अनि त्यतिखेर त जनतालाई अर्कै शब्दले प्रयोग गरे, मैले त्यो शब्द अहिले यहाँ प्रयोग गर्दिनँ, तपाईँहरूलाई थाहा छ। त्यसकारण नबुझिकन समर्थन, सहयोग, लैलै, उक्साहट, अल्पज्ञान, आक्रोश, पीडा, यी सबै कुरालाई भएको छ भने हामीले जिम्मेवारी र जवाबदेही लिन्नौँ भनेर त कहिले पनि भनेको छैन। बुझाउन नसक्नु हाम्रो कमजोरी हो, गलत भएछ भने दण्ड गर्न नसक्नु कमजोरी हो। राम्रो गर्नुपर्छ भने राम्रो कुरा पनि त हेर्नु पर्यो नि। हाम्रो हरेक घरमा भान्सा हुन्छ, हरेक घरमा टोयलेट पनि हुन्छ। भान्साको हिसाब किताब राख्नुहुन्छ नि, यति खर्च भयो भनेर। टोयलेटमा भएको फोहोरको हिसाब किताब कसले कुन घरमा राख्छ? उही धेरै डम्प भयो भने फाल्नको निम्ति बोलाउने हो, नभए ओडोनिल गनायो भने त्यहाँ राख्ने हो, नभए त्यहाँ फोहोर भयो भने ब्रस लाउने हो।
अघि तपाईँले भन्नुभयो जस्तो भ्रष्टाचारीलाई चाहिँ तपाईँको इच्छा चाहिँ जस्तै के भने चाहिँ टुडी खेलाउन र झुन्डाउने भन्नुभयो, त्यो गर्ने हो।
झुन्ड्याउन मैले भनेकै छैन,
पिन्जडा पैसा
झुन्ड्याउन मैले भनेकै छैन। अदालतबाट प्रमाणित भएपछि त्यहाँ पिंजरा बनाइदिने, त्यहाँ मान्छे जिउँदै राख्ने र त्यो हेर्नको निम्ति टिकट लगाइदिने।
फेरि त्यो हुँदा त फेरि नेकपा एमालेको नेताहरू फेरि अधिकांश पर्ला नि त। फेरि
जो परुन् नि भन्दैछु नि त मैले, जो परुन् मैले भनेको छु। यो पर्नुहुन्छ, यो पर्नु हुँदैन। अघि नै मैले भने नि, संविधान कानुन सम्मत पार्टी हो। र मैले अघि नै भने कि 50 वर्ष एमाले सरकार चलायो भने पनि त्यतिखेर पनि अदालत चाहिन्छ, त्यतिखेर पनि पुलिस चाहिन्छ, त्यतिखेर पनि झ्यालखाना चाहिन्छ। देख्नुहुन्न, चिनमा फाँसी दिएको दिएछ, तैपनि केही केही निक्लेको निक्लेछ।
तपाईँ यस्तो भन्नुहुन्छ, फेरि तपाईँकै पार्टीको नेताहरू अलिकति चाहिँ अब चाहिँ अनुसन्धानको लागि तानिने बित्तिकै परदेशको सार्यो भनेर चाहिँ फेरि सडकमा फेरि रमिता गर्नुहुन्छ, त्यत्तिकै फेरि तपाईँकै नेताहरू
हामी के भन्छौँ भने
अनुसन्धान गर्नै हुन्न नेकपा एमालेको नेता कार्यकर्तालाई।
अनुसन्धान गर्नुहुन्न भनेर भन्दैनौँ, राजनीतिक प्रतिशोध साध्नु हुँदैन मात्रै भन्छौँ। तर अपराधमा प्रमाणित हुन्छन् भने देख्नुहुन्छ, टोपबहादुर रायमाझीजी भित्रै हुनुहुन्छ नि, आन्दोलन गर्यौँ। हामीले हाम्रो विचार भन्यौँ, तर पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई लैजाँदा विचार त भन्न पाइयो नि। तपाईँलाई दुख्यो भने आइया आथु गर्नु त हुन्छ, गर्नुहुन्छ नि दुख्यो भने त। कि आइया आथु गर्न नपाइने भन्ने हुन्छ? दुख्यो भने आइया आथु गर्ने हो, तर उपचार त डाक्टरले नै गर्ने हो, निको त औषधिले नै गर्ने हो नि। त्यसै कारणले गर्दा हामी सबै शुद्ध छौँ, सधैँ शुद्ध रहनेछौँ भन्ने होइन। शुद्ध हुन खोज्छौँ, अशुद्ध छन् भने उपचार पनि हुनुपर्छ र शुद्धताको पक्षमा हामी छौँ।
सर, जस्तो कानुनी राज्य भन्नुहुन्छ तपाईँले, पटक पटक संविधानले कानुनले कारवाही गर्छ भन्नुभयो, तर निर्वाचनलाई नै स्वीकारिराखेन नि त नेकपा एमाले। यो निर्वाचन त सुनियोजित थियो, पहिल्यै प्लानिङ थियो भनेर तपाईँकै अध्यक्षले भनिराख्नु भएको छ। तपाईँले बडा चाहिँ कानुनका कुरा गर्नु।
कमजोरीहरूलाई भन्ने कुरा अलग हो। पार्टीको केन्द्रीय कमिटीको बैठकले प्रधानमन्त्री र यो निर्वाचनलाई बधाई दिइसकेको स्थिति भएकोले गर्दा कमजोरी भएन भन्ने होइन, तर मैले सुरुमै भने जनताको अभिमत के प्रसङ्गबाट आयो, तर अभिमत त आयो नि, अभिमतलाई हामी स्वीकार गर्छौँ। र मैले उदाहरण अफिम युद्धको पनि दिएँ। त्यसकारणले यति धेरै प्रश्न पारिसकेपछि मलाई शङ्का गरिराख्नु पर्छ भने, फेरि प्रश्न उठाइराख्नु पर्छ भने मलाई लाग्दैन।
मैले एउटा अन्तिम प्रश्न, मैले एउटा अन्तिम
त्यसपछि यस एउटा मैले गरेँ, त्यसपछि जस्तो सुन्नु न सर, जस्तो अब
अन्तिम किन
मैले चाहिँ
तपाईँको अघिल्लो वक्ता अब नेकपाका नेता हुनुहुन्छ वेदमणि चौधरी होइन, उहाँले भन्नुभयो कि बाधक अहिलेको पछिल्लो समयको समग्र कम्युनिस्ट आन्दोलनको बाधक भनेको केपी शर्मा ओली हो भनेर भन्नुभयो। केपी शर्मा ओलीले किन चाहिँ चटक्क छोडेर कम्युनिस्ट एकता गर्नतिर किन नलाग्यो, किन बाधक बनिराख्नु भएको छ?
केपी शर्मा ओली हाम्रो अध्यक्षले कहिले पनि एउटा देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुन्छ भन्दै भन्नु भएन। बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्यौँ, जनताको बहुदलीय जनवादको बाटोमा अगाडि बढिरहेछौँ। आखल झुक्कल झुकिएर प्रचण्डजीले प्रचण्ड पथ पनि सिर्जना गर्नुभयो, आज उहाँ नै बिर्सिनुभयो। जनयुद्ध पनि सिर्जना गर्नुभयो, मैले हो जनयुद्धबाट शान्ति प्रक्रियामा ल्याएको भन्नुहुन्छ ठुल्ठुलो, त्यो पनि छोड्नुभयो। र अब फेरि पनि एमालेसँग एकता नगरी भएकै छैन, भएकै छैन।
तपाईँहरूले भित्रभित्र फेरि होइन गुन्डुमा बोलाएर नेकपाको कार्यकर्ताहरूलाई गुन्डुमा बोलाएर एकता गर्नलाई फेरि कस्तो लाग्नु भएको छ नि भित्रभित्र?
मलाई एउटा कुरा भन्नुहुन्छ भने म 8 महिना पार्टी एकता जोगाउन लागेको मान्छे हुँ र त्यतिखेर माधव कुमार नेपाल उहाँकै घरमा ग्रुपमै नेपालको सन्दर्भमा कार्ल मार्क्स भनेको प्रचण्ड हो, त्यसकारण उहाँको नेतृत्वलाई स्वीकार गरेर अगाडि बढ्नु बाहेकको विकल्प छैन भनेपछि एकदम मिल्ने हामी त्यो दिन छुट्टिएर अगाडि बढ्यौँ। फेरि पनि प्रचण्डजी नेपालको सन्दर्भमा कार्ल मार्क्स हुनुहुन्न, उहाँको विचार त्यो दिशामा छैन।
जस्तो मैले अन्तिम प्रश्न राखेँ,
सर मैले एउटा सानो अन्तिम नभन, सानो एउटा एक टुक मात्रै मलाई जवाब दिनुहोस्, लामो चाहिँदैन, आधा मिनट एक मिनटभित्र। यो तपाईँकै शब्द प्रयोग गर्छु, लैबरीहरूको छाँटले अगाडि के देख्नुहुन्छ त? लैबरी तपाईँको भाषामा।
लाइब्रेरीहरू अहिले हामी के भन्छौँ भने कहीँ दलदल जमिन छ भने त्यहाँ अलिकति त्यो दलदल हटाउनको निम्ति बाहिरबाट फिलिङ गर्यो भने दलदल समाप्त हुन्छ र दलदल माथि नै सडक पनि बन्छ, दलदल माथि पनि ठुल्ठुला घरहरू पनि बन्छ। तर लैबरी लै भनेको दलदल हो, दलदलै रह्यो भने कहाँ पुग्छ, कसलाई डुबाउँछ, कसलाई चाहिँ सिध्याउँछ भने थाहै हुँदैन। तपाईँहरूले कहिले दलदलमा फस्नु भएको छ कि छैन? म त फसेर भोगेर आएको हुनाले गर्दाखेरि त्यस्तो दलदलमा उज्जवल भविष्य हुँदैन।
मेरो एउटा अन्तिम क्वेसन एउटा मेरो, अब तपाईँले भन्नुभएको थियो कुनै इन्टरभ्यूमा नेताहरू अथवा मन्त्री बार बार 3 चोटि 4 चोटि मन्त्री बने पनि त्यो मन्त्रीले स्वच्छ र इमान्दार तरिकाले राजनीति गर्यो भने काठमाडौँमा घर बनाउन एउटा घर पनि बनाउन सक्दैन भन्नुभएको थियो।
जस्तो मैले अन्तिम
अब तपाईँकै नेताको 30 वर्ष, योभन्दा लगभग 30 वर्ष 52 सालतिर उहाँको चाहिँ 50-52 सालतिर चाहिँ उहाँ सुकुम्बासीको नेता, 3 रोपनी जग्गामा एउटा अहिलेको उसमा भन्ने भने भाषा भन्ने एउटा छाप्रो बनाएर बसेको व्यक्ति, करोडौँ 30-35 करोडको त सेयरै, यतिको जग्गा चाहिँ कहाँदेखि आयो त उहाँको
मैले कुनै पनि नेताको आर्थिक स्पष्टीकरण दिन उभिएको छैन, तर मलाई भन्नुहुन्छ भने सरकारले दिएको तलब भत्ता सेवा सुविधाबाट काठमाडौँमा
काठमाडौँमा?
जग्गा किनेर अनि ठुला महल बनाउँछु, महँगो गाडी चढ्छु, महँगो जीवन स्तरमा बाँच्छु भन्ने हो भने त्यो सम्भव छैन। जसले गल्ती गरेको छ दण्ड उसैले भोग्नुपर्छ, फोहोर गर्नेलाई नै फोहोर सोर्नुपर्छ। म त फोहोर गर्छु, अरूले सोर्दिउन् मेरो फोहोर भन्ने मेरो मान्यता छैन।
जस्तो मैले चाहिँ सोधेँ है एउटा, जस्तै नेकपा एमाले, तपाईँ एमालेको एउटा परिपक्व नेता पनि हो होइन, जस्तै अहिले तपाईँहरूले चुनावी समीक्षा भनेर एमालेमा चाहिँ अब शुद्धिकरणको समीक्षा गर्दै गर्दा तपाईँहरूको पहिला नेकपा एमालेको विधान जुन थियो नि, जस्तै 70-72 वर्षपछि चाहिँ त्यहाँ नबस्ने, दुईचोटि मात्रै चाहिँ अध्यक्ष बन्ने भने त्यो विधान फेरि सुरु गर्छै गर्दैन एमाले। त्यति राम्रो विधान थियो नि त त्यतिखेर, त्यो हुँदा एमाले कति शक्तिशाली थियो, कति सुदृढ थियो, कति सङ्गठित थियो एमाले।
अब एमाले बाहेकको चाहना फरक फरक हुन सक्छ, एमाले भित्र पनि विचार फरक फरक हुन सक्छ, तर एमाले गाइडेड महाधिवेशनको विधान अनुरूप नै हो। देशमा पनि फरक फरक मत हुन सक्छ। मैले अघि नै भने संविधान जलाउनेहरू पनि छन्, संविधान नमान्नेहरू पनि छन्, तर अवसर चाहिँ उनलाई पहिलो चाहिने नै उनै दुग्रिरहेको हुन्छन्। संविधान रक्षाको निम्ति लाग्दैन। संविधान रक्षा जसले संविधान बनायो ऊ लाग्छ। त्यसै कारणले एमालेको विधान परिवर्तन गर्ने भनेको एमालेको प्रतिनिधिले नै हो। जे विधान छ त्यो कार्यान्वयन भएर जाने हो, त्यसको निम्ति महाधिवेशन चाहिन्छ। र म भन्न चाहन्छु, अहिले पनि के भन्न चाहन्छु भने हाम्रो पहिचान केले दिन्छ?
नेता एमाले भयो तर त्यहाँभित्र चाहिँ ओली मात्रै भयो क्या, ओली विधानले मात्रै चेन्ज गरे जस्तो लाग्यो क्या। त्यहाँ त्यो विधान चेन्ज गर्दा धेरै नेताको चाहिँ
एउटा कुरा के बुझ्नुहोस् भने म एउटा कुरा स्पष्ट भन्न चाहन्छु, रामायण रामायण तपाईँले पढ्नुहुन्छ, महाभारत हेर्नु भएको छ, पढ्नु भएको छ, रामको र रावणको चर्चा हुन्छ। महाभारतमा कौरव र पाण्डवको चर्चा हुन्छ। कति सेना लागे, कति लडे। प्रहार कहाँ हुन्छ? मूल नेतृत्वमाथि नै हुन्छ। बढी सोच्नुपर्ने मूल नेतृत्वले नै हो। त्यसै कारणले लिडर एक दिनमा जन्मिँदैन, सदस्यता त एक दिनमा लिए पनि पुग्छ। लिडर एक दिनमा जन्मिँदैन। त्यसै कारणले लिडरमाथि प्रहार हुनु अस्वाभाविक ठान्दैन। सबै प्रहारहरूको जवाब दिएरै अगाडि बढ्ने हो।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद।